प्यारा ख्रिस्ट भक्तगण र सबैलाई अघिबाटै ह्याप्पी न्यू इयर अनि ह्याप्पी फिस्ट डे। आज तपाईहरूलाई मैले यसरी दुई प्रकारको अभिवादन गरेँ। पहिले ह्याप्पी न्यू इयर भने, किनभने आज हामी नयाँ वर्षको पहिलो दिनमा हामी पाइला टेकेका छौँ र आजको दिनमा हामी प्रत्येकको निम्ति परमेश्वरलाई धन्यवाद दिनु एकदमै उचित छ। विशेष गरी विगतको वर्षमा हामीले पाएको सबै आशिष अनुग्रह कृपाको निम्ति र साथै आजदेखि हामीले यो नयाँ वर्षमा पाइला टेक्दाखेरि फेरि पनि यो वर्षमा पनि विगतको वर्षको जस्तै अविरल आशिष अनुग्रह हामीले पाइरहन्। आजको पहिलो पाठ गणनाको पुस्तकमा हामी त्यही आशिषको कुराहरू हामी सुन्छौँ अनि आफ्नो यो वर्षलाई, आफ्नो यो जीवनलाई प्रभुमै समर्पण गर्दै, सरेन्डर गर्दै यो वर्षमा हामी परमेश्वरलाई धन्यवाद दिँदै हामी अगाडि बढ्छौँ। र आज दोस्रो अभिवादनमा मैले तपाईँहरू सबैजनालाई ह्याप्पी फिस्ट डे भने। र आज जनवरी फर्स्टमै के को फिस्ट डे हो भन्दाखेरि आज एकदमै ठुलो महापर्व solemnity of Mary the mother of God, माता मरिया परमेश्वरकी आमा अथवा ईश जननीकी पर्वचाड आज हामी मनाइरहेका छौँ। अनि एकदमै सुहाउँदिलो आज वर्षको पहिलो दिनमा हामीले यो माता मरियाको पर्व मनाउनु एकदमै सुहाउँदिलो मलाई लाग्छ, किनभने हामी प्रत्येकको जीवनको सुरुवात पनि हामी आफ्नो आफ्नो आमाबाटै नै सुरु भएको हो। त्यसैले गर्दाखेरि आज यो नयाँ वर्ष 2026 वर्ष सुरु गर्दा पनि यसरी आमा मरियाकै पर्व अथवा फिस्ट डे मनाएर सुरु गर्नु एकदमै उचित छ, एकदमै आशिषित हुन्छ यो वर्ष। हाम्रो यो ख्रिस्तीय मुक्ति इतिहासको सुरुवातको आरम्भ पनि जब माता मरियाले परमेश्वरको सन्देशलाई हुन्छ भनेर स्वीकार गर्नुभएको थियो, तब नै साक्षात रूपमा हाम्रो यो ख्रिस्तीय मुक्तिको इतिहास पनि सुरु भएको थियो। सो सुरुवातमा माता मरियाको पर्व चाडबाट सुरु गर्दा एकदमै सुहाउँदिलो अनि उचित मलाई लागिरहेको छ। र आज यो माता मरियाको पर्व, महापर्व, ईश जननीकी पर्वको विषयमा केही कुराहरू तपाईहरूको अगाडि म साझा गर्न चाहन्छु। आजको परिवेशमा त हामीलाई एकदमै कुनै शङ्का बिना, कुनै डाउट बिना हामी एकदमै फ्रिली भन्न सक्छौँ माता मरिया ईश्वरकी आमा हुनुहुन्छ भनेर, किनभने यीशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ अनि यीशुकी आमा परमेश्वरकी आमा हुनुहुन्छ। Simple logic. तर हाम्रो चर्चको इतिहास, हाम्रो यो मण्डलीको यो इतिहासलाई हामीले हेर्दाखेरि एउटा यस्तो पनि समय थियो जहाँ यीशु ख्रिस्टकी आमा परमेश्वरकी आमा हुनुहुन्छ माता मरिया भन्ने कुरोलाई पनि एउटा अर्कै शङ्काको नजरले पनि हेरिएको थियो। यो पनि एउटा विवादको एउटा टपिक बनेको थियो। अब म तपाईँहरूलाई इतिहासको अलिकति पछि इतिहासमा लान चाहन्छु। साल 431, 431 सालमा काउन्सिल अफ एफेसस अथवा एफेससको महासभा भएको थियो। अनि त्यो दिन नै यो जुन चाहिँ हाम्रो चाड आज मनाइरहेका छौँ माता मरिया परमेश्वरकी आमा, यो चाड चाहिँ केवल एउटा चाड पर्व मात्र नभएर यो चाहिँ एउटा हाम्रो क्याथोलिक धर्ममण्डलीको डगमा पनि घोषित भएको थियो। हाम्रो मण्डलीको विश्वासको एउटा सिद्धान्त घोषित गरिएको थियो 431 सालमा काउन्सिल अफ एफेससमा। अब त्यो एफेससको यो महासभा हुनु केही अघि एउटा विचार थियो, एउटा आफ्नै फिलोसफी थियो, नेस्टोरियस भन्ने व्यक्तिको आफ्नै नेस्टोरिजम भन्ने एउटा सोचाइ। अनि उहाँले भन्नुहुन्थ्यो माता मरिया एउटा सृष्टि भएर उहाँ कसरी सृष्टिकर्ताकी आमा हुनसक्छ, परमेश्वरकी आमा कसरी हुनसक्छ, यो त हुँदैन। सो उहाँले भन्नुभयो यीशु ख्रिस्टमा दुईवटा व्यक्तिहरू हुनुहुन्छ, एउटा मानव यीशु ख्रिस्ट, एउटा ईश्वरीय यीशु ख्रिस्ट। सो माता मरिया चाहिँ ईश्वरीय यीशु ख्रिस्ट, डिभाइन जिजसको आमा चाहिँ होइन, अथवा थियोटोकस। थियोटोकस भनेको चाहिँ गड बेरर, परमेश्वरलाई बोक्ने अथवा धारण गर्ने। सो नेस्टोरियसले भनेको थियो माता मरिया चाहिँ मानवीय यीशु त्यो व्यक्तिको मात्र आमा हुनुहुन्छ, क्रिस्टोटोकस, तर उहाँ ईश्वरीय यीशु ख्रिस्टको आमा चाहिँ कदापि हुनु सक्दैन, थियोटोकसमा हुनु सक्दैन भनेर चाहिँ उहाँको त्यो विचारधारा थियो। अब सँगैमा सिरिल अफ एलेक्जेन्ड्रिया अथवा एलेक्जेन्ड्रियाको सिरिलको फेरि आफ्नै उहाँको विचारधारा थियो। उहाँको चाहिँ के थियो भन्दा यीशु ख्रिस्टमा दुई व्यक्तिहरू होइन, तर यीशु ख्रिस्टमा उहाँ त एकै व्यक्ति हुनुहुन्छ। Jesus is one person, Yeshu Christ एक व्यक्ति हुनुहुन्छ, तर एक व्यक्तिमा दुईवटा नेचर्स, दुईवटा प्रकृतिहरू चाहिँ दुईवटा हो, डिभाइन नेचर अनि ह्युमन नेचर, ईश्वरीय प्रकृति अनि मानवीय प्रकृति। अब आमाले गर्भ दिँदाखेरि प्रकृतिलाई जन्म दिँदैन।
तर फुल पर्सन, सम्पूर्ण व्यक्तिलाई नै जन्म दिन्छ। सो माता मरियाले जब यीशु ख्रिस्टको व्यक्ति डल्लै पर्सन अफ जिजसलाई जन्म दिनुभयो, दुईटै नेचर, डिभाइन नेचर अनि ह्युमन नेचर पर्सनसँग जन्मिएको थियो। त्यसले गर्दाखेरि माता मरिया चाहिँ थियोटोकस भन्न सकिन्छ, परमेश्वरकी आमा भन्नुमा केही आपत्ति हुँदैन भन्ने सिरिल अफ एलेक्जेन्ड्रियाको आफ्नो विचार थियो। अब यो दुईवटा विचारहरूलाई चाहिँ 431 सालमा त्यो काउन्सिल अफ एफेससमा राख्दाखेरि तीन ताकका पोप सेलेस्टिन एक अनि अन्य कार्डिनलहरू बसेर अनुसन्धान गर्दा लास्टमा सिरिल अफ एलेक्जेन्ड्रियाको विचारधारालाई मान्यता दियो अनि यसैलाई डगमा पनि घोषित गरियो। त्यसै कारण आज हामी विश्वास साथ भन्छौँ यीशु ख्रिस्ट साँचो ईश्वर अनि साँचो मानिस, माता मरिया परमेश्वरकी आमा भन्दै हामी आज विश्वास प्रकट गर्छौँ। यसको फल हामीले लिइरहेका छौँ। तर यसको घोषणा चाहिँ 431 काउन्सिल अफ एफेससमा घोषणा भएको थियो। सो काउन्सिल अफ एफेससमा डगमा भनेर घोषणा गरियो, माता मरिया परमेश्वरकी आमा हुनुहुन्छ। अब यसैलाई हाम्रो बाइबलमा पनि धेरै बेसिस अथवा आधारहरू हामी पाउँछौँ। सन्त लुकको सुसमाचार 1 अध्यायको 35मा हामी क्लियरली पाउँछौँ। त्यहाँनिर गाब्रिएल दूतले माता मरियालाई सन्देश दिँदाको घटना, पवित्र आत्मा तपाईँमा आउनुहुनेछ र सर्वोच्चको शक्तिले तपाईँलाई ढाक्नेछन् र जन्माइने यो पवित्र पुत्र चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ भनेर भनेको छ। त्यसरी नै सन्त लुककै सुसमाचार 1 अध्यायको 43मा जब माता मरिया एलिजाबेथलाई भेट्ने जान्छन्, एलिजाबेथले भन्नुहुन्छ परमेश्वरकी आमा अनि यसरी मलाई भेट्नु आएको कस्तो सौभाग्य मलाई, परमेश्वरकी आमा। त्यसरी नै सन्त मत्तीको सुसमाचार 1 अध्यायको 23 पदमा पनि हामी त्यही पाउँछौँ, हेर कुमारीले गर्भ धारण गर्नेछ र एउटा पुत्र जन्माउनेछन् र पुत्रको नाम राखिनेछन् इम्मानुएल। इम्मानुएलको अर्थ हो हामीसित ईश्वर, ईश्वरकी आमा। सो यसरी बाइबलका यी पदहरूले पनि आज हामीलाई हाम्रो यो विश्वास, माता मरिया साँच्चै नै परमेश्वरकी आमा हुनुहुन्छ भन्ने यो सत्यता, यो विश्वासमा हामीलाई अडिग रहनुमा हामीलाई यसले आधार दिँदछ। अब माता मरिया चाहिँ परमेश्वरकी आमा मात्र नभएर आज तपाईँ अनि हामी प्रत्येक मानव जातिकी पनि आमा हुनुहुन्छ। आज सन्त जोनको सुसमाचार 19 अध्यायको 27 पदमा यीशु ख्रीष्ट स्वयंले क्रुसबाट आफूले माया गर्ने चेला जोनलाई बोलाएर के भन्नुहुन्छ? यहाँ तिम्री माता हुनुहुन्छ। Then onwards जोनले माता मरियालाई लगेर आफ्नै घरमा राखेको। यसरी हामीलाई, मानव जातिलाई, हाम्रो मण्डलीलाई माता मरिया सुम्पिनु भएको यीशु ख्रीष्टले। त्यसैले गर्दाखेरि आज हामी माता मरियालाई हाम्रो क्याथोलिक धर्म मण्डलीमा एउटा स्थान दिन्छौँ, मान्यता दिन्छौँ, हामी उहाँलाई इज्जत गर्छौँ, उहाँलाई एउटा राम्रो स्थान दिन्छौँ। हामी परमेश्वरले आफ्नो मुक्ति इतिहासमा त आफ्नो पुत्रलाई यस संसारमा ल्याउनुको निम्ति माता मरियालाई एउटा स्थान दिनुभयो, आफ्नै पुत्रकी आमा हुने एउटा स्थान दिनुभयो भने आज हामीहरूले मण्डलीमा जरुर नै उहाँलाई स्थान दिनु नै पर्छ। हामीले उहाँलाई हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा स्थान दिनु नै पर्ने हुन्छ। र त्यसैले आज हामी क्याथोलिक धर्म मण्डलीमा हामी उहाँलाई स्थान दिन्छौँ अनि उहाँ हाम्रो मण्डलीमा एउटा हाम्रो स्पिरिचुअल मदर, आध्यात्मिक आमा भएर हामीलाई सधैँ नै गाइड गर्नुहुन्छ अनि हाम्रो निम्ति सधैँ नै उहाँ मध्यस्थता भएर उहाँ हाम्रो निम्ति हामीलाई गाइड गर्दै हाम्रो यो ख्रिस्तीय जीवनमा अगाडि बढाउनुहुन्छ अनि उहाँको पुत्र यीशु ख्रिस्टसँग सधैँ नै हामीलाई सम्बन्धित हुनुमा उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। र आउनुहोस् प्यारा ख्रिस्ट भक्तगण, आज यो कुराहरूलाई हामी मनन चिन्तन गरौँ। विशेष गरी यो महापर्व माता मरिया परमेश्वरकी आमाको यो चाड मनाउँदाखेरि साँच्चै नै माता मरियाप्रतिको हाम्रो भक्ति अनि आदर राम्रो अझै गहिरिनु सकेको होस् अनि सधैँ नै माता मरियासँग मिलेर उहाँको मध्यस्थतामा हामी हाम्रो ख्रिस्तीय जीवन जिउँदै अगाडि बढ्न सकौँ। अनि आजदेखि आरम्भ भएको यो नयाँ वर्ष साँच्चै नै माता मरियाको मध्यस्थताद्वारा आशिषै आशिषले भरिएको होस्। आमेन।